योपालिको अटो सो मेरो कार्यकालको दोस्रो अटो सो हुने थियो। सो मैले योपालि स्केच बोर्डमा बसेर प्लान गर्दाखेरि मेरो लागि मूलभूत रूपमा नाडा अटो सो के भन्नेको व्याख्या गर्नुपर्ने जरुरत थियो। अटो सो होला नेपालमा विभिन्न सोचेर नाडा अटो सोलाई हेर्न, अवलोकन गर्न आउनुहुन्थ्यो, तर मेरो लागि मूलभूत रूपमा भन्दाखेरि अटो सो भनेको व्यवसाय गर्ने थलो हो। मेरो जति पनि एक्जिबिटर हुनुहुन्छ, एउटा चिज के भन्न चाहन्छु, टोटलमा लगभग 40% भन्दा बढी उहाँहरूले बुकिङ गर्ने, सेल्स गर्ने त्यो टाइममा हो। सो मेरो लागि त्यो जसरी हुनसक्छ उहाँहरूलाई मैले उहाँको व्यवसायहरूको लागि मैले एउटा ठुलो चुनौतीको रूपमा लिएर योपालि सफल गर्ने भन्ने हिसाबमा लागेको हो। त्यो गर्दै जाँदाखेरि अटो सो भन्ने चिज एउटा प्रदर्शनी पनि हो, त्यसलाई बिर्सिनु हुन्न भनेर हामीले सुरुवात गर्दाखेरि त्यहाँबाट चाहिँ रोबोटिक्स र युएभीको जुन कुरा आयो, इभिटल, डिपालको इभिटल फ्लाइङ ट्याक्सीको कुरा आयो, त्यहाँबाट डेभलप भएको हो। किनभने नाडाले जे पनि गर्छ एउटा ठुलो ब्याङ्कको हिसाबले गर्छ, बिग ब्याङ्क क्रिएट गर्छ र योभन्दा ठुलो बिग ब्याङ्क आउँदो दशकमा केही पनि छैन जस्तो लाग्छ। मेरो लागि अवलोकनकर्ता भनेको गड हो, किनभने म एउटा सेल्स एन्ड मार्केटिङ ब्याकग्राउन्डबाट आउँदाखेरि कस्टमर is God भनेर हामी विश्वास गर्छौँ। उहाँहरूको इच्छा, आकाङ्क्षा, अपेक्षालाई सम्पन्न गरेर त्यसलाई एड्रेस गर्नु नै मेरो सबभन्दा ठुलो चुनौती हो र त्यही नै नाडाको आजसम्मको इतिहास रहेको छ। हामीले उहाँहरूको इच्छाहरूलाई जहिले पनि समेट्ने गरेका छौँ। यो समेट्ने नै प्रयास छ र त्यही नै गर्नेवाला छौँ। त्यो आजको दिनमा उहाँहरूले पाउने स्किम्सहरूको होस्, त्यो उहाँहरूले अवलोकन गर्दा पाउने स्टलको स्तर होस्, जेसुकै होस्, उहाँहरूलाई सेन्टरमा राखेर हामी डिसिजन गर्दैछौँ। नाडा, मैले अघि नै तपाईँलाई भने, नाडा अटो सो भनेको एउटा चाड हो। चाडमा मैले कोही पनि मान्छे आज यो यसलाई मात्र टार्गेट गरेको छु, उसलाई मात्र टार्गेट गरेको, नेपालमा बस्ने, नेपालमा आउने, नेपालमा हुने सम्पूर्ण जनमानसको लागि नाडा अटो सो रहेको छ। मेरो लागि हो, व्यावसायिक रूपबाट जतिजनाले पनि आज मेरो एक्जिबिटरहरूको स्टल अवलोकन गर्ने, त्यहाँ पार्टिसिपेट गर्ने, त्यहाँ बुकिङ गर्ने त्यो पाटो आफ्नो ठाउँमा छँदैछ, तर नाडा अटो सो सम्पूर्ण नेपालीको लागि हो। नेपालमा विगतको प्र्याक्टिसेसहरू अनुसार धेरै अटो सोजहरू भए, धेरै मिट्सहरू भए, धेरै एक्सपोज भए, कार्निभलहरू धेरै भए। नाडा जहिले पनि भिन्न रहनेछ। NADA when it comes to technology, जब नाडाले केही चिज गर्छ तब हाम्रो अटो सेक्टरलाई नै अगाडि राखेर गर्छ र अगाडि बढाउने रूपमा नाडा अगाडि लाग्छ। त्यो चिज नाडाको विशेषता हो। त्यो चिज नै हामीले रिटेन गरेर त्यसलाई नै कसरी अझै आज नवप्रविधि प्रवर्धनतिर कसरी जान सकिन्छ भन्ने सोचेर अगाडि बढेका छौँ। नाडाले विगतको दशकौँदेखि एउटै मात्र मेसेज एकदम अगाडि झन्डा लिएर आइरहेको छ, अटोमोबाइल भनेको अब लग्जरी होइन, आवश्यकता हो। यो चिज जुन दिन सम्पन्न हुन्छ त्यो दिन अवश्य पनि हामी धेरै ठुलो मात्रामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले गाडी, बाइक सबै रूपबाट उपभोग गर्न पाउनेछन्। त्यो चिजको लागि नाडाले विभिन्न चरणमा त्यो देशको उच्च नेतृत्व होस्, अरू अरू विभिन्न मन्त्रीगणहरू हुन्, सम्पूर्णलाई झझकाउने गर्ने गरेका छ। यो चिज केही हदसम्म राम्रो पनि भएको छ भन्छु। योपालिको बजेटबाट यहाँहरूले देख्न सक्नुहुन्छ, हामीले केही न केही रूपमा त्यसलाई समेट्न सकेका छौँ। नत्र योपालि पनि कर बढ्ने ठुलो हल्ला थियो, योपालि नबढेको कारणले हामी त्यो चिजलाई उपभोग र लाभ गर्न सकेका छौँ। योपालि पनि फेरि पनि हामी एउटा मेसेज दिन चाहन्छौँ कि नाडा अटो सो भनेको अटोमोबाइल व्यवसायहरूको चाड हो र अटोमोबाइल व्यवसाय भनेकै देशको मेरुदण्ड हो। नाडा अटो सो आइदिउँ, यहाँले अवश्य पनि कुनै न कुनै रूपमा आफूलाई इन्ट्रेस्ट गर्ने, आफूलाई रुचि ठान्ने केही न केही चिज पाउनुहुन्छ। त्यो पाएर देशलाई एउटा ठुलो योगदान दिने संस्था, ठुलो योगदान दिने सेक्टरले कसरी रिप्रेजेन्ट गर्छ भनेर हेरिदिनु होला।